नमस्ते, यति बेला म चाहिँ International Airport Kuala Lumpur International Airport 1मा छु। म यति बेला लेभल 3मा छु। यो चाहिँ अराइभल एरिया, जुन तपाईँहरू घर गएपछि फर्केर आउँदा अराइभल जुन यहाँ आइपुग्ने एरियामा छु। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँनिर इन्टरनेसनल अराइभल लेखेको छ। ठ्याक्कै यो बाहिर वेटिङ एरियामा छु म यति बेला। यो चाहिँ वेटिङ एरिया भयो। र यहाँबाट बाहिर निस्किसकेपछि तपाईँहरूको सबै काम भ्याएर निस्किसकेपछि अब यहाँनिर बाहिरतिर यहाँ गेटहरू छ है, यहाँबाट बाहिर निस्किने। तपाईँ ग्राब अथवा ट्याक्सी जे पनि चढेर जाने प्लानमा हुनुहुन्छ त्यो चाहिँ अब यहाँ बाहिर निस्किनुपर्ने हुन्छ। त्यहाँ बाहिर निस्किसकेपछि तपाईँले आफै पनि ग्राब बुक गर्न सक्नुहुन्छ। एयरपोर्टभित्र अहिले काउन्टरहरू त्यो ग्राबको लागि चाहिँ छैन, ट्याक्सीको लागि चाहिँ यहाँ छ भित्र है। तपाईँ आफै ग्राब गरेर जानको लागि चाहिँ तपाईँ यहाँबाट एक्जिट हुनुपर्छ। यहाँनिर एक्जिट बाहिर निस्किने गेटहरू छ त्यहाँनिर, यहाँनिर अगाडि तपाईँ जहाँबाट निस्किँदा पनि हुन्छ। टक्क बाहिर निस्किसकेपछि तपाईँले यहाँनिर अगाडि त्यहाँनिर देख्न सक्नुहुन्छ काउन्टर ट्याक्सीको लागि। यहाँनिर काउन्टर छ, तपाईँले यहीँ पे गरेर ट्याक्सी बुक गरेर फिक्स गरेर जान सक्नुहुन्छ। बाइचान्स उनीहरूले त्यही ड्राइभरलाई पे गर भन्यो भने तपाईँ चाहिँ नजानुहोस्, किनकि ट्याक्सीहरू भनेको एयरपोर्टको ट्याक्सीहरू यस्तो कलरमा छ सबै ट्याक्सीहरू। यहाँनिर सबै यहाँ ट्याक्सी लाइन लागेर राखिएको छ। यो सबै एयरपोर्टको ट्याक्सीहरू हो। यहाँबाट तपाईँ यो ट्याक्सीमा जानुभयो भने तपाईँको जहाँ जानुपर्ने गन्तव्य हो त्यहाँसम्म यिनीहरूले पुऱ्याउँछ। तर कस्तो हुन्छ भनेपछि यहीँ अघि मैले त्यहाँ देखाएको अगाडिको त्यहाँ काउन्टरमा तपाईँले टिकट काटेर यहीँबाट पैसा तिरेर जानुभयो भने अलिकति तपाईँलाई ठिक हुन्छ। बाइचान्स तपाईँ उतै ड्राइभरलाई नै पे गर्छु, ड्राइभरलाई नै दिन्छु भनेर जानुभयो भने तपाईँ महँगोमा पर्न सक्नुहुन्छ होइन। यहाँनिर अब त्यस्तै भइरहेछ बेला बेलामा सबैलाई समस्या। त्यो भएको कारणले जस्तो घरबाट आउने साथीभाइहरूले यहाँ आएर आफै तपाईँसँग ग्राबको एप्स छ भने ग्राबमा जानुहोस् र आफै बुक गर्न सक्नुहुन्छ। लोकेसन हान्नुहोस् अनि तपाईँ यहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो लेभल 3को यो चाहिँ जुनसुकै हान्दा पनि हुन्छ। यहीँ लेभल 3 हानिसकेपछि तपाईँको लेभल 3मा यहाँ आइहाल्छ ग्राब, मजाले यहाँ अगाडि आउँछ, यहाँ अगाडि। त्यसपछि तपाईँ आफ्नो ग्राबको नम्बर, प्लेट नम्बर हेर्नुहोस्, त्यसपछि त्यसमा चढ्नुहोस्, सट्ट जानुहोस् है। तपाईँको जाने ठाउँको लोकेसन हान्नुहोस्, त्यसपछि तपाईँ यहाँको लोकेसन हान्नुहोस् र जाने ठाउँको लोकेसन हान्नुभयो भने तपाईँ ट्याक्कै ग्राब लेभल 3मा हान्नुहोस्। यहाँनिर लेभलहरू लेखिएको हुन्छ, त्यो लेभललाई चाहिँ ट्याक्कै हेर्नुहोस्। लेभल 3 यो चाहिँ है, लेभल 3 यहाँनिर ग्राब आउने लोकेसन हानिदिनुहोस्। तपाईँलाई पिकअप गर्ने लोकेसन चाहिँ लेभल 3 हान्नुहोस् अनि जाने चाहिँ तपाईँको जाने ठाउँको लोकेसन हान्नुहोस्। त्यसपछि मजाले तपाईँलाई ग्राब यहाँ पिकअप गर्न आइहाल्छ। यहाँ एयरपोर्टको ट्याक्सी चढेर जानुभयो भने पनि तपाईँले यहीँ काउन्टरमा अगाडि टक्क पैसा तिरेर अगाडिबाट हो त्यो काउन्टरबाट पैसा तिरेर फिक्स पैसा तिरेर तपाईँ जान सक्नुहुन्छ। यो सबै मान्छेहरू निक्लिरहेको छ घरबाट आएको मान्छेहरू। अब यो ट्याक्क ट्याक्सीमा चढेर जान्छ अथवा ग्राबमा, अथवा कोही आफ्नो रिसिभ गर्ने मान्छे आएको छ भने मान्छे त्यही रिसिभ गर्ने मान्छेले रिसिभ गरेर लान्छ यहाँबाट। त्यो चाहिँ यसरी गर्दा चाहिँ तपाईँलाई त्यस्तो ठगी हुनबाट तपाईँ बच्नुहुन्छ। यदि बाइचान्स तपाईँ लेभल 1मा जानु गएर त्यहाँबाट कुनै पनि बस अथवा ट्याक्सी ग्राब लिन्छु, ट्रेनमा जान्छु तपाईँ भने पनि तपाईँ यहाँबाट सिधै यता बाहिर ननिस्केर तपाईँ सिधै यतातिर लिफ्ट छ, लिफ्ट चढ्न सक्नुहुन्छ है। यहाँनिर दुईवटा लिफ्ट छ। म त्यो लिफ्टको बारेमा तपाईँलाई थोरै जानकारी गराउँछु है। लिफ्टहरू यहाँनिर छ, जुन लिफ्टमा चढेर तपाईँ लेभल 1मा जान सक्नुहुन्छ है। तल मुनि लेभल 1 छ, त्यहाँ पनि जान सक्नुहुन्छ। तपाईँ यसमा जानुभयो भने यो लिफ्ट छ, दुईवटा लिफ्ट छ यहाँनिर है, दायाँ बायाँ। यो लिफ्ट भनेको यहाँनिर देखाएको पनि छ, यो चाहिँ ट्रेनको लिफ्ट। यसबाट जानुभयो भने तपाईँ ट्रेन मात्रै भएको स्टेसनमा जानुहुन्छ, ट्रेन मात्रै छ यसमा। ट्रेनमा जाने सबै साथीभाइहरू यस लिफ्टबाट तल झर्नुहोस् एकदम। र ट्याक्सी, ग्राब, बसमा जाने साथीभाइहरूले यतातिरको लिफ्ट, यस्तो खालको लिफ्ट चढ्नुहोस् है। यहाँ दुईवटा लिफ्ट छ है, यो लिफ्टमा सर्नुहोस् अनि लेभल 1मा जानुहोस्, 1 फ्लोरमा। त्यसपछि त्यहाँबाट पनि ट्याक्सी ग्राब गरेर तपाईँ जान सक्नुहुन्छ है। यो चाहिँ तपाईँहरूको जानकारीको लागि। दुईवटा लिफ्ट छ। एउटा लिफ्ट चाहिँ तपाईँको ट्रेनमा जानलाई, जुन एमआरटी ट्रेनहरू छ हैन, केटिएम ट्रेनहरू छ, त्यो जानलाई यो लिफ्ट युज गर्नुहोस्। ग्राब, बस, ट्याक्सी जानलाई यो लिफ्ट प्रयोग गर्नुहोस् है त। यो दुईवटा लिफ्ट छ, यसरी चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। हुन्छ, आजलाई अराइभल एरियाको भिडियो यति नै। बाँकी अन्य भिडियोमा तपाईँहरूलाई फेरि पनि जानकारी गराउने बाचा गर्दै यति बेला म भिडियो मार्फत छुट्टिन्छु। हवस् त, नमस्ते, बाई बाई।